हजुरको इयर्समा चाहिँ म ब्याचलर्स पनि गरिरहेको थिएँ, मास्टर्स पनि गरिरहेको थिएँ। अनि मेरो घरमा चाहिँ सबैजनालाई सबसे पहिला महत्त्वपूर्ण चाहिँ एजुकेसन भन्नुभएको थियो। सो मैले एजुकेसन कम्प्लिट गरेँ, मास्टर्स सकिसकेपछि अब गर्नु बाँकी पिएचडी। पिएचडी अलिक बुढो भएपछि गर्छ नि, त्यही भएर चाहिँ ल ठिक छ, अब यो बाहेक त के पढ्नु मिल्छ र, गर तिम्रो जे मन छ भनेर हो।
OSR digital रहेको छ। म OSR डिजिटलबाट कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आइदिनको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र यो चलचित्रको पोस्ट प्रोडक्सन दिनेश महराज्यूले गर्नुभएको क्लासिक सिने युनिभर्सको तर्फबाट दिनेशजी हुनुहुन्छ भने पनि म अगाडि आउनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी अरू महानुभावहरूमा म लाग्दैछु। अब सुशीलजीलाई साथ दिने अरू सहनिर्माताहरूको म नाम उद्घोष गर्दैछु। उहाँहरू हुनुहुन्छ श्री लक्ष्मी पोखरेलज्यू, लक्ष्मीजी अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी सुलभी पोखरेलज्यू, यसै गरी सत्यम पोखरेलज्यू, यसै गरी अनुपस्थित ओके, अरू सम्पूर्ण महानुभावहरू हुनुहुन्छ। जस्तै म तिनजनालाई मैले बोलाएँ, लक्ष्मीजी, सुलभीजी र सत्यमजी हुनुहुन्छ। सुशील दाई तिनजना आउनु भएको छ, दुईजना आउनु भएको छ, प्लिज उहाँहरूलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु। यस्तै गरी चलचित्रमा अरू कलाकारहरूमा सृजना अधिकारीज्यू, म हार्दिक स्वागत गर्न चाहन्छु सृजना अधिकारीज्यूलाई। यस्तै गरी ज्याक श्रेष्ठज्यू, हरिज्यू लगायतका अन्य थुप्रै कलाकार हुनुहुन्छ। मैले सबैको नाम लिन सकिनँ, तर मुख्यतः चलचित्र परालको आगोलाई लिड गर्ने कलाकारहरू हामीसँग हुनुहुन्छ। उहाँहरूलाई हार्दिक स्वागत छ, धेरै धेरै स्वागत। लगभग लगभग सबै टिम यहाँ उपस्थित हुनुहुन्छ र पर्दा पछाडि रहेर काम गर्ने अरू थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको अनवरत मेहनत।
हेलो हेलो, नमस्ते सबैजना। नरेन्द्र दाई, हाम्रो प्रदीप उदय दाई, मेरो मित्र हाम्रो ऋषि लामिछानेजी लगायत हाम्रो गोपाल कायस्थ, मेरो भाइ शिशिर भण्डारी लगायत सम्पूर्ण कलाकार तथा मेरो परिवार साथीभाइ र हाम्रो रुपेनजी लगायत सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई र मेरो सम्पूर्ण मेरो कास्ट क्रुहरूलाई र मेरो प्रोग्राम सञ्चालक भाइहरू सबै टिमलाई र जति पनि उपस्थित हुनुभएको छ, मैले नाम लिन छुटेँ होला, त्यो माफ गर्नु होला। सबैलाई चाहिँ हार्दिक न्यानो अभिवादन गर्दै स्वागत गर्न चाहन्छु। अब बाँकी कुरा चाहिँ सचिवजीले गर्नुहुन्छ।
Thank you दाइ, सुशील दाइ। ओके, र अब हामी सबै यो टिमलाई यहाँहरूमाझ प्रस्तुत गरिसकेपछि म फेरि यहाँलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। टिम परालको आगो, यहाँहरू सबैलाई धेरै धेरै बधाई, शुभकामना। यति राम्रो ट्रेलर बनाएर रहेछ भन्दै हुनुहुन्थ्यो। सो अनुपजी लगायतका हामी सबै सञ्चारकर्मीहरूलाई पनि एकदमै मन छोयो यो ट्रेलरले र धन्यवाद पनि भन्न चाहन्छु म। अब म अनुभव कस्तो रह्यो फिल्म खेल्दा र यो चलचित्रसँग जोडिँदाका अनुभवहरूसँगै चलचित्रभित्रको उहाँहरूको समग्रमा भूमिका पनि के कस्तो छ त्यो विषयमा जानकारी गराइदिनु भयो भने हामी सबैलाई राम्रो हुने थियो। म सुरुमा यहीँबाट जान्छु। ज्याकजी यहाँ हुनुहुन्छ, प्लिज। ए ओके, होइन हजुरबाट सुरु गर्नु कि भन्छ हो, हस्, thank you.
सर्वप्रथम सबैलाई नमस्कार। अब यहाँ म खासै धेरै बोल्न जान्दिनँ। सुटिङको दौरानमा राम्रै अनुभवहरू भयो, डाक्टर साहबले पनि राम्रै काम सिकाउनु भयो। अनि प्रकाशजी लगायत सौगात गुरुदेवले पनि राम्रै कामहरू सिकाउनु भयो। म पनि नयाँ नयाँ छु होइन, दाइले पनि यसो देखेरै केही देखेरै दिनुभयो होला मलाई यो क्यारेक्टर। अनि राम्रैसँग काम गरेका छौँ। अब हेरौँ वैशाख 11 गते के हुन्छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु मैले।
र यो माइक्रोफोन म किशोरजीलाई, ओके किशोर भण्डारी।
सबैजनालाई नमस्कार। सबैजना उपस्थित भइदिनु भयो, धन्यवाद। ट्रेलर हेर्नुभयो, मलाई त साँच्चै नै गुजबम नै आयो। पक्कै पनि राम्रो फिल्म बनेको छ। लक्ष्मण सुनारको काम असाध्यै तारिफयोग्य छ। यसमा मेरो भूमिका चाहिँ वैशाख 11 गते हेर्नुपर्छ भन्छु म, किनभने देखिसक्नुभयो होइन, भनिरहनु पर्ने जरुरी छैन। र पक्कै पनि यो टिमसित काम गर्न पाउँदा म त धेरै वर्षपछि, लगभग 6-7 वर्षपछि चलचित्र क्षेत्रमा फर्केको हो। म आफूले आफूलाई धेरै धन्यवाद दिन चाहन्छु मेरो साथी सुशीललाई, उसले सम्झ्यो। लक्ष्मणजीले पनि धेरै राम्रो कोअर्डिनेसन गराउनु, मैले त एक्टिङै बिर्सिसकेको रहेछ, उहाँले यति धेरै खराउनु भयो कि बल्ल मैले आफूलाई ओहो कलाकारिता छोडेर गयो भने चाहिँ गर्न नसकिने चिज रहेछ, यो चाहिँ निरन्तर गरिरहनु पर्ने रहेछ भनेर थाहा पाएँ। अब कन्टिन्यू गर्छु र पक्कै पनि यो फिल्म हामीले पढिरहेको कथा र देखिरहेको सिनेमाबाटै बनेको छ। पक्कै पनि अहिलेको समय सान्दर्भिक र पुरानो कथा अर्ग्यानिक चलचित्र बनेको छ। वैशाख 11 गते सबैजनालाई निम्तो गर्न चाहन्छु। धन्यवाद।
हजुर, पहिले सम्पूर्ण चलचित्रकर्मीहरू, आदरणीय दाईहरू सबैलाई स्वागत छ। अब मैले बोल्नुभन्दा नि अब ट्रेलरले त बोलिसक्यो होइन, तपाईँहरूलाई केही छ भने क्वेसन्सहरू अब एकछिन पछिको सेसनमा हुन्छ होला। अब त्यस
ओके, फिल्मको बारेमा आफ्नो अनुभव कस्तो रह्यो?
नमस्ते सबैजनालाई। यो फिल्ममा काम गर्न, यो टिमसँग काम गर्न पाउँदा एकदमै खुसी छु। लक्ष्मण सर अनि हाम्रो सुशील सरलाई एकदम हृदयबाटै आभार व्यक्त गर्न चाहन्छु।
हस्,
सबैजना आइदिनु भयो, त्यसको लागि धन्यवाद।
त्यो कि त्यति हो। हस्, ल प्रकाशजीलाई माइक आइपुगेको छ। मिठो बोल्ने मान्छे, राम्रो गाउने मान्छे, राम्रो अभिनय गर्ने मान्छे, हजुरबाट सुरु गरौँ। परालको आगो यति राम्रो काम देखिया छ, अरू थप दर्शकलाई हाम्रो सञ्चारकर्मीको माध्यमबाट केही भन्नु छ भने भन्नुहोस् प्लिज।
Thank you सचितजी। नमस्कार सबैजनालाई। कस्तो लाग्यो त हजुरलाई ट्रेलर? राम्रो लाग्यो होला। यो नयाँ वर्षको सबैजनालाई शुभकामना। 2083 साल एकदमै राम्रो होस्, तपाईँ हाम्रो लागि पनि, चलचित्र क्षेत्रको लागि पनि, देशको लागि पनि र सबैलाई राम्रो होस्, यो कामना यहाँहरूमाझ टक्राउन चाहन्छु। र धेरै धेरै धन्यवाद छ आदरणीय लक्ष्मण सुनार सरलाई, यति राम्रो सिर्जनामा जोडिने एउटा यसको पात्र, एउटा अङ्ग हुने मौका मिल्यो। सुशील सरलाई धेरै धेरै धन्यवाद छ। Welcome back. धेरै वर्षपछि फिल्म बनाउँदै हुनुहुन्छ, उत्साहित पनि हुनुहुन्छ। एकदमै साँच्चीकै पोजिटिभ एनर्जी छ सुशील सरको चाहिँ, जहिले पनि हरेक कुरालाई चाहिँ हुन्छ खान्छ भन्ने उहाँको कन्फिडेन्सले गर्दा हामीलाई पनि काम गर्नलाई सजिलो हुन्छ जस्तो लाग्छ मलाई। र धेरै आदरणीय सौगात मल्ल दाईसँग मैले दाईलाई सेटमा एकदमै धेरै सताएको छु, धेरै कुरा सिक्ने, अघि हाम्रो ज्याक सरले भने जस्तै धेरै कुरा सिक्ने मौका मिल्यो दाईसँग। दाईलाई धेरै धेरै धन्यवाद छ। हामी सँगसँगै बस्थ्यौँ पनि, बसाइ पनि हाम्रो सँगै भएको भएर दाईको लाइफस्टाइल, दाईको नेचर, धेरै कुराले चाहिँ यो हुन त हामी एकदम को आर्टिस्टहरूको बारेमा बोल्दाखेरि ठिक्क पार्ने अथवा हो यस्तो भयो भन्ने राम्रो अनुभव मात्रै सुनाउने कुरा हुन्छ, तर साँच्चीकै मैले सौगात दाईको आफ्नो व्यक्तिगत जीवनशैलीबाट चाहिँ धेरै कुरा नै सिक्ने मौका पाएँ। उहाँको आफ्नै लाइफ हेरेर चाहिँ के कुरामा फोकस गर्ने, केमा नगर्ने भन्ने कुरा चाहिँ धेरै कुराहरू सिक्न मौका पाएँ। Thank you so much दाईलाई, र सताएकोमा माफी पनि जान चाहन्छु। सुहानाजीसँग स्क्रिन सेयर गर्ने मौका मिल्यो, एकदमै राम्रो अनुभव भयो। हामी धेरै उहाँको स्वभाव पनि एकदमै भनौँ न, उमेरले हामी अलिकति धेरै त होइन तर अलिकति फरक भए पनि उहाँको बुझाइ, उहाँको अन्डरस्ट्यान्डिङ लेभल, उहाँको संसारलाई हेर्ने, समाजलाई हेर्ने, व्यक्तिहरूलाई हेर्ने उहाँको जुन दृष्टिकोणको आयामहरू छ त्यो साँच्चीकै अद्भुतै छ। साँच्चीकै राम्रो मान्छे हुनुहुन्छ सुहानाजी। र सँगसँगै उहाँ चाहिँ भन्न मिल्छ कि मिल्दैन, साइकोलोजीको डक्टर पनि भएको हुनाले उहाँले मलाई एक किसिमको थेरापीको काम पनि गर्नुभएको थियो त्यो टाइममा चाहिँ।
धन्यवाद। एकदमै व्यस्त अब समय छ होइन, त्यसको बावजुद यसरी आइदिनु भएको छ, thank you. र अब फिल्मको कुरा गर्दाखेरि एकदमै धन्यवाद भन्न चाहन्छु, कसरी विश्वास गरेर मलाई लिनुहुन्छ कोही फिल्ममा होइन, दाइहरूले तपाईँले सक्नुहुन्छ यो क्यारेक्टर, यो रोल भनेर दिनुहुन्छ, त्यसको लागि एकदम thank you भन्न चाहन्छु। अनि अब अर्को कुरा भन्दाखेरि ग्रुप टिम नै हामी होइन कहिले पनि काम नगरेको टिम त्यो दाइहरूलाई पनि भन्दै हुनुहुन्थ्यो, त्यो मैले त्यसरी विचार गरेको थिएन, तर एकदमै खुसी लाग्यो त्यो बेला, रमाइलो भयो। हामी एक महिना जस्तो लगभग बस्यौँ होला त्यहाँ। त्यो बेला भनौँ न एउटा छुट्टै खालको रमाइलो भनौँ न, म आफूलाई पनि चलचित्रमा काम गर्नु भनेको त्यतिकै रमाइलो लाग्छ र प्लस नयाँ एक्टरहरूसँग र आफूले नकाम गरेका को एक्टरहरूसँग चाहिँ हरेक फिल्ममा एउटा सिकाइरहन्छ, एउटा भोगाइरहन्छ, एकदमै रमाइलो तरिकाले सकियो फिल्म चाहिँ। र एउटा जुन मैले भन्नुपर्ने कुरा छ त्यो कुरा चाहिँ बाँकी को हुनुहुन्छ उहाँले भन्नुहुन्छ। Thank you so much.
हस् हस्, thank you. अब पालो सुहानाजीको। हस्, सुहानाजीलाई
ए कुन फोटो?
नमस्ते।
ए 300 रुपियाँ, 300,
कति हो, धेरै पछि भेट भयो जस्तो छ, रमाइलो लागिरहेछ।
300,
सुरु गर्नुभन्दा अगाडि चाहिँ I think I'm very thankful and grateful to Guru Prasad Mainalji, जसले चाहिँ पहिला यो सृजना शब्दमा कोर्नुभयो, जसले चाहिँ हाम्रो यथार्थ, समाजको यथार्थलाई जे हो त्यही होमा लेख्न डराउनु भएन।
300, 300।
र मलाई लाग्छ आज त्यही सृजनाले गर्दा हामी सबै यहाँ आइपुगेको छौँ। उहाँको त्यो जुन यथार्थ देख्नुभयो त्यसले नै, त्यही कर्मले हामीलाई यहाँ ल्याएर डोराएको छ। And I think Sushil Devkota uncle, thank you so much. हजुरले यो त्यो स्टोरीलाई एकदमै मिठो तरिकाले बुनिदिनु भएको छ र यो राइटिङलाई भिजनमा ल्याउन लक्ष्मण दाई, thank you. हाम्रो आँखा रसाइहाल्छ फेरि यो बारेमा कुरा गर्न जाँदा जाँदै, बट उहाँ र म चाहिँ we believed in women centric movies, we believed in the story a lot, किनभने यो आउनुपर्ने कुरा नै थियो। यसलाई केही मोडेर पनि होइन, जे हो त्यही जस्तो छ त्यस्तैलाई हामीले चाहिँ प्रेजेन्ट गऱ्यौँ, जुन चाहिँ अहिले देखिरहेको यथार्थ डोमेस्टिक भाइलेन्सको कुरा हामीले ल्यायौँ। र Sushil uncle, very brave of you, यो टपिकमा बनाउनु भएकोमा thank you very much. र स्पेसल स्पेसल thank you चाहिँ चामेलाई भन्नुपर्छ जस्तो लाग्छ, किनभने चामे क्यारेक्टर भनेको उसको मनोविज्ञान एकदमै डिप छ र साइकोलोजिकली एफ्टअप पनि हो होइन, त्यसको लागि निभाउनलाई एकदमै करेज चाहिन्छ जस्तो लाग्छ। And I think you did a great job, although उहाँ रियलमा चाहिँ त्यसको कम्प्लिटली अगेन्स्ट होइन, एडभोकेट हुनुहुन्छ डोमेस्टिक भाइलेन्स नारीहरूको लागि, त्यही पनि उहाँले चामेको रोल गरिदिनु भयो, just to prove that, just to show to the society that there is so much that's hidden in the layer of it. And Saugat Dai, thank you so much for portraying Juthe, जुन चाहिँ क्यारेक्टरले, जुन चाहिँ बुकमा पनि खासै उहाँले मैनालजीले लेख्दाखेरि एउटै शब्दमा सीमित गर्नुभएको थियो, तर दाइले त्यही शब्दलाई लिएर I guess मेरो लागि मैले जति पढेको छु त्यो परालको आगो र जुन देखेको छु परालको आगो, completely you have justified it. मैले त्यो भन्न पनि सुहाउँदैन जस्तो लाग्छ, but thank you Srijana the, it was an honor working with you. मलाई आफ्नो बहिनी जस्तै गरेर राख्नुभयो सेट।
माइक दिउँ हजुरलाई, माइक पर्छ?
भन्नु पर्दैन। जस्तो अब कथा कसैको उपन्यासलाई चलाउनु त मिल्दैन होइन, तर यो समय सन्दर्भ अनुसार नै अहिलेकै ट्रेन्ड अनुसार नै यो फिल्मलाई बनाउन सकिन्थ्यो सकिँदैन थियो, त्यस विषयमा विचार गर्नुभयो कि भएन होइन? अहिलेको ट्रेन्ड अनुसार नै जाउँ न भन्ने किसिमको सोच आयो कि आएन? जस्तो थिम चाहिँ उताको लिएर गुरुप्रसाद मैनालीको लिएर होइन, त्यो विचारहरू आयो कि आएन टिममा चाहिँ?
पहिलो कुरा त अब यो हामीले नाइन्टिजको एउटा पेरिफेरीमा रहेर यो कथालाई हामीले पोर्ट्रे गरेका छौँ। अब त्यो चाहिँ अनुपजीले भनेको चाहिँ यसले पैसा कमायो भने यसो पार्ट टूको लागि पनि प्लान गरिरहेको छौँ खासमा हामीले, होइन। अहिलेको जेनेरेसनको जुन सोच जुन छ नि, अहिलेको जेनेरेसन अनि पहिलाको जेनेरेसन त्यसको प्लानिङ पनि छ हाम्रो स्क्रिप्ट राइटिङमा भइरहेको पनि छ, होइन। तर हामीले यसलाई नाइन्टिजकै त्यो पेरिफेरीमा गरौँ भनेर गरेको हो खासमा।
हस्।
यो चाहिँ जुठे, त्यही त मैले चाहिँ मलाई याद भएअनुसार चाहिँ यो मैले कथा पढ्दाखेरि होइन, म गुरुकुलभन्दा अगाडि, गुरुकुल आउनुभन्दा अगाडि नै मैले त्यो कथा पढेको थिएँ। अनि त्यो बेला नै म चाहिँ कस्तो थियो भन्दाखेरि नाटक गर्ने हो भने नाटककै म काम गरिरहेको थिएँ त्यो बेला। र त्यो बेला चाहिँ यो गर्नु पऱ्यो भने के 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 गर्थेँ भन्ने सबभन्दा पहिला हाम्रो कलाकार भनौँ एक्टरहरूको दिमागमा त्यही आउँछ नि, यो कुन चाहिँ पात्र गर्थेँ होला भन्दाखेरि मलाई चाहिँ नि जुठे मलाई गर्न मन थियो, किनभने त्यति धेरै नाटकभरि बस्नु परेन, एकैछिन आयो फेरि गयो आनन्द फेरि गयो होइन। अनि मलाई त्यसरी त्यो हिसाबले मलाई मन परेको थियो होइन। अनि पछि अर्कोचोटि गुरुकुलमा आइसकेपछि पढ्दाखेरि चाहिँ नि ल मैले त्यो बेला सानो त्यो बेला भनेको रहेछु। अनि त्यसपछि बल्ल बुझेँ मैले, त्यो गुरुकुलमा बसिसकेपछि बल्ल बुझेँ कि कथा। र त्यो बेला पनि मलाई सर हेर्दाखेरि त्यो बेला पनि म खासमा अल्छी नै थिएँ होइन। अनि मैले चाहिँ नि यो सानो नै गर्छु म, नाटक खेल्नु पऱ्यो नि, तर खेल्ने मौका चाहिँ नि मिलेन त्यहाँ, र त्यो चाहिँ बाँकी नै थियो एउटा होइन। अनि अब मलाई थाहा छ म अब अलिक एकदमै अल्छी छु भनेर होइन, त्यही भएर अलिकति मिहिनेत गर्नु पऱ्यो भनेर चाहिँ नि जस राम्रै मिहिनेत चाहिँ नि मैले गर्न पाएँ, किनभने 5-6 दिन पनि अलिक पछाडि सर्यो, त्यो चाहिँ नि मेरो लागि के भन्नु अझ राम्रो भइदियो कि 6 दिन मैले अझ समय पाएँ त्यो गाउँमा गएर होइन, 6 दिन अगाडि पुगेको थिएँ होला, 6-7 दिन अगाडि। अनि त्यो चाहिँ नि मेरो लागि फाइदै भयो, झन् मैले त्यहाँ काम गर्ने मौका पाएँ।
र त्यतिकै पनि अब त्यो भनौँ न एउटा लिड पात्रमा होइन, चामे है, चामे भनेर भनेछ भने उसको क्यारेक्टरमा उसलाई भनौँ न एउटा सिधै भन्दाखेरि पशुबाट मान्छे बनाउने एउटा हुन्छ नि, त्यो खालको काम चाहिँ नि त्यसले मैले त्यसको उसमा देखेँ कि होइन, जुन चाहिँ नि अब मैले आफ्नो पात्रको विषयमा त धेरै भन्न मिलेन होला होइन, सस्पेन्स।